सरकारले दार्चुला घटना थामथुम पार्न खोजेको विपक्षी दल नेकपा एमालेको आरोप। दार्चुला घटनाको प्रतिवेदनबारे कुनै पनि खबर नभएको भारतको भनाई। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। प्रदेश नम्बर 2 का दुई सांसदले छाडे माधव नेपालको साथ। प्रदेश नम्बर 1 का मुख्यमन्त्रीको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनको माग। नेपाली कंग्रेसको महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। समानान्तर गतिविधि नरोकी कारवाही गर्ने विवेकशील साझा पार्टीका रविन्द्र मिश्र पक्षको निर्णय। न्याय तथा सुशासन आयोग बनाउन प्रक्रिया थाल्ने विवेकशील साझा पार्टीको पाण्डे पक्षको निर्णय। गएको 24 घण्टामा नेपालमा थप 2004 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। पोखरामा पहिरोले 3 जनाको मृत्यु, 5 जना घाइते। कास्कीमा जोर बिजोर प्रणाली हट्यो, सभा र गोष्ठी गर्न भने पाइने। साथीको हत्या आरोपी सैनिक जवानलाई जन्मकैदको फैसला। अन्यायमा परेका दुई सैनिकको विषयमा फैसला हुन बाँकी। नेपाल भारत संयुक्त सैन्य अभ्यास आगामी असोजको 4 गतेदेखि सुरु हुने। समाज लघुवित्तका सीईओ महतोले तोडे स्वस्तिकसँगको मर्जर। 50 अङ्कले घट्यो शेयर बजार, 9.5 अर्बको कारोबार। अमेरिकाको न्युयोर्कमा बाढी आपतकालको घोषणा। र नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीलाई देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। दार्चुला घटनामा सरकारले थामथुम पार्न खोजेको विपक्षी दल एमाले लगाएको आरोपको प्रसङ्गबाट। प्रमुख विपक्षी दल नेकपा एमाले दार्चुला घटनाबारे छानबिन समितिको प्रतिवेदन अस्पष्ट भएको बताएको छ। सरकारले घटनालाई थामथुम पार्न र जनताको ध्यान अन्यत्र मोड्न खोजेको आशंका बढेको उसले बताएको छ। गत साउन 15 गते भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइनको तार खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेका थिए। घटनाबारे छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा एसएसबीको उपस्थितिमा घटना भएको भनिएको छ। एमाले प्रवक्ता प्रदीप ज्ञवालीले बिहिबार विज्ञप्ति जारी गर्दै प्रतिवेदन अस्पष्ट रहेको र सरकारले घटनालाई थामथुम पार्ने प्रयासमा लागेको देखिएको बताउनु भएको छ। आफ्ना नागरिक बेपत्ता पारिएको यति संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिने, सोधपुछ गर्ने र आपत्ति जनाउने सामान्य औपचारिकता र कूटनीतिक पहल गर्न नसक्ने सरकारले नेपाली जनताको ध्यान मोड्न खोजेको आशंका पैदा भएको छ, विज्ञप्तिमा भनिएको छ। सरकारले बुधबार मात्र हुम्लामा चीनसँग देखिएको सीमा विवादबारे अध्ययन गर्न टोली बनाएको छ। एमाले त्यसतर्फ संकेत गर्दै जनताको ध्यान मोड्न खोजेको आशंका गरेको हो। सरकारले लाचारी देखाएको भन्दै खेद व्यक्त गरेको एमाले घटनाको सत्य तथ्य सार्वजनिक गर्न, दोषीलाई कारवाही र पीडित परिवारलाई न्याय सुनिश्चित गर्न पनि माग गरेको छ। दार्चुला घटनाको बारेमा स्थलगत अध्ययन सकेर नेपालले तयार पारेको प्रतिवेदनलाई भारतले नेपालको आन्तरिक प्रतिवेदन भन्दै त्यसबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। भारतीय विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता अरविन्दम बाग्सीले यस घटनाका सम्बन्धमा मिडिया रिपोर्ट देखेको र आधिकारिक रूपमा आफूसँग कुनै पनि जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले भारतीय सीमा सुरक्षा बलको संलग्नता छ भन्ने विषय आरोप मात्र भएको उल्लेख गरेका छन्। यो त आरोप न हो, मैले मिडिया रिपोर्ट देखेको हुँ। यस विषयमा हामीलाई कुनै खबर आएको छैन। यस विषयमा विस्तृत जानकारी मेरो सामु आएको छैन। आन्तरिक छानबिनबारे मसँग जानकारी छैन, उनले भनेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी गत साउनको 15 गते महाकाली नदी तर्ने क्रममा तुइनबाट पानीमा खसेर बेपत्ता भएका थिए। उक्त घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको डोरी काटिदिएको प्रत्यक्षदर्शीले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई भेट्न उहाँको निवास डल्लु पुग्नु भएको छ। नेता खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री देउवा खनाल निवास पुग्नु भएको हो। उहाँले खनालको पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभयो। नेता खनाल गत सोमबार भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गरी स्वदेश फर्किनु भएको थियो। प्रदेश नम्बर 2 का दुई सांसदले माधव कुमार नेपालको साथ छोडेका छन्। सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङले एमालेमै बस्ने निर्णय लिएका हुन्। नेकपा एकीकृत समाजवादी रोजेका एमाले सांसदहरू बिहिबार शनाखतका लागि जनकपुर धाम स्थित निर्वाचन आयोगको प्रादेशिक कार्यालयमा जाने तय भएको थियो। एमालेमा माधव नेपाल पक्षका 13 सांसद थिए। सांसद दिल्ली प्रसाद उप्रेती उपचारका लागि भारतको दिल्ली गएका कारण 12 जना आउने भनिएको थियो, तर 10 जना मात्र उपस्थित भए। उनीहरूले एकीकृत समाजवादी रोजेका छन्। 2 जना किन आएनन्? शनाखत गर्नेहरूले मौसमका कारण आउन नसकेको बताएका थिए, तर 2 जना सांसद वीरगञ्जमा आयोजित नेकपा एमालेको प्रदेश स्तरीय बैठकमा सहभागी भएको पाइएको छ। बैठकमा सहभागी सांसद सुन्दरबहादुर विश्वकर्मा र सीता गुरुङले एमालेमै बस्ने प्रतिक्रिया दिएको बताइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनले माग गरेको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी आचार्यले बहुमत गुमाइसकेको भन्दै नियुक्ति बदरको माग गरेको हो। नेकपा एमाले विभाजित भएपछि सांसदहरूलाई दल रोज्न दिएको समयमा प्रदेश प्रमुखले आचार्यलाई मुख्यमन्त्री नियुक्त गर्नु नै असंवैधानिक भएको विपक्षी गठबन्धनको जिकिर रहेको छ। दल विभाजनपछि निर्वाचन आयोगले दल रोज्ने समय दिएको अवस्थामा एमालेकै बहुमत छ भन्दै मुख्यमन्त्री नियुक्त गर्नु संविधान विपरीत भएको नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो। गठबन्धनले अल्पमतमा परेको सरकारलाई प्रदेशमा दूरगामी प्रभाव पार्ने निर्णय नगर्न पनि आग्रह गरेको छ। 92 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 1मा एमालेका मात्रै 51 सदस्य रहेका थिए। तीमध्ये 10 जनाले बुधबार नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। 10 जना सांसदले नयाँ पार्टी रोजेपछि एमालेमा सभामुख सहित 41 जना रहेका छन्। कंग्रेसमा 21, माओवादीमा 15, जसपामा 3 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाका एक एक जना सांसद छन्। बहुमतका लागि 47 सदस्य आवश्यक रहेको प्रदेश गठबन्धनमा 49 जना सांसद छन्। गठबन्धनमा 1 जना सांसद रहेको संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि थपिएको छ। नेपाली कंग्रेसको महाधिवेशन रोक्न माग गर्दै कंग्रेसका एक नेता रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। कोरोना महामारीका बेला महाधिवेशन गर्नु जनस्वास्थ्यका दृष्टिले प्रतिकूल हुने भन्दै बागमती प्रदेश सभाका सांसद समेत रहनुभएका नरोत्तम वैद्य रिट लिएर सर्वोच्च पुग्नुभयो। उक्त रिट सर्वोच्चमा दर्ता भने भइसकेको छैन। कंग्रेस महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि नै सुरु हुँदैछ। 14औं महाधिवेशन अन्तर्गत आज 18 गतेबाट वडा अधिवेशनहरू सुरु हुँदैछन्। प्रदेश सांसदले वैद्यले कोरोनाको जोखिम कायमै रहेकाले महाधिवेशन रोक्न आफूले रिट दायर गरेको बताउनुभयो। कोभिडको महामारी कायमै छ। कोरोनाको कारण महाधिवेशन केही समय पर सारौं। कोभिडको जोखिम कम भएपछि महाधिवेशन गर्दा सकारात्मक सन्देश जाला भन्ने मेरो भनाइ हो। उहाँले भन्नुभयो, कंग्रेसको महाधिवेशनले कोरोनाको अर्को जोखिम नहोस् भन्ने हो। नागरिकको जीवन सर्वोपरि हो। नागरिकको जीवन रक्षाका लागि मैले यो गरेको हुँ, उहाँको भनाइरहेको छ। उहाँले सबै नागरिकले खोप लगाइसकेपछि मात्रै कंग्रेस महाधिवेशन हुनुपर्ने आफ्नो माग रहेको बताउनुभयो। कंग्रेसको वफादार कार्यकर्ता हुनुको नाताले महाधिवेशन हुनु हुँदैन भन्ने मेरो चाहना होइन, तर कोरोनाको खोप सबै नागरिकले लगाइसकेपछि महाधिवेशन गरौं भन्ने मेरो माग हो, उहाँले भन्नुभयो। कंग्रेस महाधिवेशन मक्सिर 9 देखि 13 सम्म काठमाडौँमा हुँदैछ। त्यसअघि वडा, पालिका, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश गरी विभिन्न तहको अधिवेशन हुने कंग्रेसको विधानमा व्यवस्था रहेको छ। विवेकशील साझा पार्टीमा समानान्तर गतिविधि नरोकिए कार्यवाही गर्ने अध्यक्ष रविन्द्र मिश्र पक्षको केन्द्रीय कमिटी बैठकले निर्णय गरेको छ। बिहिबार बसेको बैठकले संयोजक मिलन पाण्डे पक्षका नेताहरूलाई सचेत गराउँदै पार्टी हित विपरीतको समानान्तर गतिविधि तत्काल रोक्न निर्देशन दिने निर्णय गरेको पार्टीका प्रवक्ता शरद राज पाठकले बताउनुभयो। त्यस्ता कदम तत्काल नरोकिए केन्द्रीय समितिले आवश्यक कार्यवाही गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। बैठकले सामाजिक सञ्जालमा पार्टी र अध्यक्ष मिश्र विरुद्ध अमर्यादित टिप्पणी गर्नेलाई पनि त्यस्तो गतिविधि तत्काल रोक्न निर्देशन दिएको छ। त्यस्ता गतिविधिलाई निरन्तरता दिए कार्यवाही गर्ने भनिएको छ। आगामी केन्द्रीय समिति बैठकमा असन्तुष्ट सदस्यहरूलाई पनि सामेल गराउन यथाशक्य प्रयास गर्ने र एक साताभित्र अध्यक्षले अर्को बैठक बोलाउने पनि निर्णय भएको छ, पाठकले भन्नुभएको छ। बैठकले केन्द्रीय समिति बैठक सञ्चालनको कार्यविधि मस्यौदा पेश गर्ने जिम्मा अध्यक्ष मिश्रलाई दिएको छ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे पक्षले न्याय तथा सुशासन आयोग बनाउने प्रक्रिया थाल्ने निर्णय गरेको छ। त्यसका लागि कार्यविधि आवश्यक पर्ने भएकाले सचिवालय सदस्य आशुतोष तिवारीको संयोजकत्वमा मस्यौदा समिति बनाउने निर्णय भएको संचार विभाग उपप्रमुख हरिश भट्टले बताउनुभयो। विवेकशील साझा कसैलाई कार्यवाहीको निर्णय गर्नु परे न्याय तथा सुशासन आयोगले गर्ने भनिएको थियो। बैठकमा अध्यक्ष रविन्द्र मिश्र पक्षले रोकेको पार्टीको विधान पारित गर्ने विषयमा पनि छलफल भएको छ, यद्यपि निर्णय भएको छैन। पार्टीभित्र फुट र विभाजन चाहने पक्षलाई निरुत्साहित गर्दै एकीकरणको घोषणापत्र, निर्वाचनको प्रतिबद्धता पत्र लगायतको पालना गराउने पक्षमा पार्टी पंक्तिलाई अपील गर्ने निर्णय पनि बैठकले गरेको छ।
नेपालमा गएको 24 घण्टामा थप 2004 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,658 PCR परीक्षणमा 1,619 जना र 3,992 एन्टिजेन परीक्षणमा 385 जना गरी 2004 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,846 रहेको छ भने 16 जनाको मृत्यु भएको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 33,946 रहेको छ, जसमध्ये 31,619 जना होम आइसोलेसनमा र 2327 जना संस्थागत आइसोलेसनमा रहेका छन्। गएको 24 घण्टामा काठमाडौँ उपत्यकामा 793 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 541, ललितपुरमा 152 र भक्तपुरमा 100 जना संक्रमित भेटिएका छन्। त्यस्तै झापामा 126, मोरङमा 112, कास्कीमा 105, सुनसरीमा 64, चितवनमा 60, रूपन्देहीमा 41 र काभ्रेमा 28 जना संक्रमित भेटिएका छन्। पोखरामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। बुधबार दिउँसोदेखि परेको अविरल वर्षाका कारण पोखरा 20 भलाममा 2 जना र पोखरा 11 काउमा 1 जनाको मृत्यु भएको हो। भलाममा कृष्ण श्रेष्ठको टिनको घरमा पहिरो खस्दा कृष्ण र उनकी 35 वर्षीय श्रीमती सुनमाया तामाङको मृत्यु भएको छ। सुनमायाको घटनास्थलमै मृत्यु भएको हो भने 45 वर्षीय श्रेष्ठलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेका हुन्। उनीहरूका 9 वर्षीय छोरा राजकुमारको टाउकोमा चोट लागेकाले उपचार भइरहेको छ भने 3 वर्षीय छोरा सन्तोष श्रेष्ठ बेपत्ता रहेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले बताउनुभयो। त्यसै गरी पोखरा 11 काउँ भन्ज्याङ नमुना टोल स्थित लक्ष्य नेपालीको घरमा पहिरो खस्दा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। पहिरोमा पुरिएर घाइते 42 वर्षीय लक्ष्य नेपालीलाई अस्पताल पुर्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। नेपालीकी छोरी 14 वर्षीय सृष्टि घाइते भएका छिन्। उनको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। परिवारमा रहेका 5 जना मध्ये श्रीमती र 2 छोरा सकुशल छन्। त्यसैगरी पोखरा 11 काउँ बसेरी स्थित एकदेव तिमिल्सिनाको ब्लकको घरमा पहिरो खस्दा एकदेव, उनकी श्रीमती रितु र छोरा गिरीश घाइते भएको समाचार प्राप्त भएको छ। कास्कीमा कोरोना भाइरस नियन्त्रणका लागि स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा केही खुकुलो पारिएको छ। यसअघि यातायातका साधनमा जोरबिजोर प्रणाली लगाइएकोमा भदौ 18 गतेदेखि हटाइने भएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले निषेधाज्ञा खुकुलो बनाउँदै भदौको 31 गतेसम्मका लागि लम्ब्याएको हो। प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमद्वारा जारी विज्ञप्तिमा जोरबिजोर प्रणाली हटे पनि स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु नराख्ने र तोकिएको मापदण्ड पालना गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै कार्यक्रम, गोष्ठी तथा सेमिनारको हकमा पनि प्रशासन केही लचिलो बनेको छ। नगरी नहुने सरकारी तथा निजी गैर सरकारी संघ संस्थाहरूको गोष्ठी, तालिम, सेमिनार तथा प्रयोगात्मक परीक्षा जस्ता कार्यक्रमहरू प्रशासनलाई जानकारी गराएर बढीमा 25 जना सहभागी भएर कार्यक्रम गर्न सकिने बताइएको छ। तर सिनेमा हल, पार्टी प्यालेस, नाचघर, क्लब, दोहोरी साँझ, रङ्गशाला, फुटपाथ पसल भने खोल्न नपाइने यसअघिको नियमलाई निरन्तरता दिइएको छ। कास्कीमा बिहिबारसम्म कोरोनाका 1363 जना सक्रिय संक्रमित छन् भने 561 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा मात्र कास्कीका 93 सहित गण्डकी प्रदेशमा 182 जनामा संक्रमण पुष्टि भएको थियो। सैनिक हुद्दा भरत गुरुङको हत्या आरोपीलाई सैनिक अदालतले जन्मकैदको फैसला सुनाएको छ। नेपाली सेनाको समरी जनरल सैनिक अदालतले गुरुङको हत्यामा संलग्न देखिएका सैनिक गंगाधर ढकाललाई 25 वर्ष कैद सजाय गर्ने निर्णय गरेको हो। भरतपुर 17 सिमल डाँडामा 7 साउनमा गुरुङको शव भेटिएको थियो। ढकालको बयानबाट उनले एसएमजी हतियार चोरी साथीलाई गोली हानेको खुलासा भएको छ। उनीबाट बरामद हतियार चोरीको अभियोगमा दुई सैनिक जवान लवकुमार गुरुङ र सरोज तामाङ जेल सजाय काटिरहेका छन्। गुरुङलाई जन्मकैदको फैसला भएसँगै गुरुङ र तामाङको विषयमा पनि सैनिक विशेष अदालतले आदेश गर्दैछ। सैनिक स्रोतले भनेको छ, सम्भवतः आज उनीहरूको विषयमा फैसला हुने बताइएको छ। कोरोना भाइरस महामारीका कारण रोकिएको नेपाल भारत संयुक्त सैन्य अभ्यास 4 असोजदेखि सुरु हुने भएको छ। भारतको पिथौरागढमा 15औं संयुक्त सैन्य अभ्यास सूर्य किरण हुन लागेको हो। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार अभ्यासमा भारतीय सेनाका 350 र नेपाली सेनाका 300 जना सैनिक सहभागी हुनेछन्। मिति तय हुनु अघि नेपाली सेनाको सैनिक प्रतिनिधि मण्डल भारत गएको थियो। नेपाली सेनाले विभिन्न मुलुकसँग सैन्य अभ्यास गर्दै आएको छ। भारतसँग हुने अभ्यास सूर्य किरणमा सबैभन्दा बढी सैनिक सहभागी हुने गरेका छन्। 2 हप्तासम्म हुने यो अभ्यास 2067 सालबाट सुरु भएको हो। पहिलो नेपाल भारत संयुक्त अभ्यास नेपाली सेनाको जंगल वारफेयर शिक्षालयमा भएको थियो। त्यसयता नेपाल र भारतबीच आलो पालो गरेर संयुक्त सैन्य अभ्यास भइरहेको छ। यो अभ्यास प्रतिविद्रोह, प्रति आतंकवाद, विपदपछि उद्धार, विस्फोटक पदार्थको डिस्पोजल लगायतको विषयमा केन्द्रित हुनेछ। अन्य देशसँगको संयुक्त सैन्य अभ्यास सुरु गर्न पनि पहल भइरहेको सैनिक स्रोतले बताएको छ। समाज लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत किशोरी महतोले स्वस्तिक लघुवित्त वित्तीय संस्थासँगको मर्जर एकतर्फी रूपमा तोडेका छन्। मर्जर सहमति भएको करिब एक वर्षपछि सीईओ महतोले मर्जर गर्न नसक्ने भन्दै नेपाल राष्ट्र बैंकमा पत्राचार गरेका हुन्। गत वर्ष अझुजमा यी दुई संस्थाहरूबीच मर्जर सहमति भएको थियो। समाजका सीईओ महतो मर्जरको विषयमा सुरुदेखि नै सकारात्मक रहेका थिएनन्। संस्थाको सीईओ भए पनि सञ्चालक समितिमा समेत महतो निकै बलिया छन्। आफू र श्रीमती सावित्री महतोको नाममा कुल पुँजीको 15% हिस्सा सेयर लिएका उनले आफ्नै नातेदारहरूलाई नै सञ्चालक समितिमा राखेका छन्। संस्थाको सञ्चालक रहेका सरोज कुमार महतो उनकै भान्जा नाता पर्ने हुन्। सञ्चालक समितिमा बलिया देखिएका उनले स्वस्तिकसँग मर्जरमा गएपछि भने आफू कमजोर हुने भन्दै मर्जरका विषयमा सकारात्मक रहेका थिएनन्। बिहिबार राष्ट्र बैंकलाई पत्राचार गर्दै उनले आफू मर्जरमा जान नसक्ने बताएका छन्। उनले मर्जर तोड्नुको खास कारण प्रधान कार्यालयको विषय भएको राष्ट्र बैंकलाई बताएका छन्। मर्जरपछि संस्थाको कार्यालय सिराहाको लानमा राख्ने समझदारी पत्रमा उल्लेख छ। आफ्ना सेयर सदस्यहरूले भने महोत्तरीको बर्दिवास राख्नुपर्ने भनेकाले आफूले मर्जर तोड्न चाहेको उनले पत्रमा उल्लेख गरेका छन्। कार्यालयकै विषयलाई मर्जर तोड्ने बहाना बनाउनु गलत भएको समाजका अधिकारीहरूले बताएका छन्। साताको अन्तिम कारोबार बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 50 अङ्कले घटेर 2926.89 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.90 अङ्कले घटेको छ। उता सेयर कारोबार रकम भने बुधबारकै हाराहारीमा भएको छ। दिनभर भएका 1,05,775 कारोबारबाट 230 कम्पनीका 1,81,09,967 किता सेयर किनबेच भएको बताइएको छ, जसबाट कारोबार रकम 9,50,59,70,822 रुपैयाँ पुगेको छ। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डुबानमा परेको छ। न्युयोर्कमा अहिलेसम्मकै सबैभन्दा ठूलो पानी परेपछि बाढी आएको छ। सहरमा बाढी आएसँगै आपतकाल घोषणा गरिएको छ। न्युयोर्कका मेयर बिल डे ब्लासियोले अहिले सहरले ऐतिहासिक मौसमी घटनाको सामना गरिरहेको बताएका छन्। उनले अहिले न्युयोर्कमा ठूलो बाढी देखिएको र सडकहरू जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको केही फुटेजमा न्युयोर्कका सब स्टेसन मानिसको घरमा बाढी पसेको देख्न सकिन्छ भने सडकहरू पनि जलमग्न भएका छन्। त्यस्तै न्युजर्सीमा पनि आपतकालको घोषणा गरिएको छ। न्युजर्सीमा बाढीका कारण कम्तीमा एकजनाको मृत्यु भएसँगै आपतकालको घोषणा गरिएको हो। अविरल वर्षाका कारण न्युयोर्कको अधिकांश सबवे बन्द भएका छन् भने धेरै रेल सेवा र हवाई उडान पनि रद्द भएका छन्। हुरिकेन समुद्री आँधीका कारण न्युयोर्क, न्यू जर्सी लगायतका क्षेत्रमा भारी वर्षा भएको हो। आइतबार सोही आँधीका कारण लेउसियानाका हजारौं घरमा बिजुली अवरुद्ध भएको थियो। अझै पनि धेरै घरमा विद्युत अवरुद्ध भएको बताइएको छ। यस्तै न्यू ओर्लियन्समा अहिले रात्रिकालीन कर्फ्यू लगाइएको छ। मौसमविदहरूले अझै धेरै वर्षा हुन सक्ने चेतावनी दिएका छन्। जलवायु परिवर्तनको कारण पछिल्लो समय कतै खडेरी पर्ने त कतै अतिवृष्टि हुने जस्ता समस्याहरू देखिएका छन्। र सुरुवाती अग्रता जोगाउन नसक्दा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल भारतसँग 1-1 को बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा अन्जन विष्टले पहिलो हाफमा गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा भारतका लागि अनिरुद्ध थापाले बराबरी गोल फर्काए। नेपाल र भारतबीच सन् 2017मा मुम्बईमा पछिल्लो मैत्रीपूर्ण खेल हुँदा नेपाल 2-1ले पराजित भएको थियो। दशरथ रङ्गशालामा भने सन् 2015 पछि यी दुई टोली पहिलो पटक खेलेका हुन्। 36औं मिनेटमा अन्जन विष्टले गोल गर्दै नेपाललाई अग्रता दिलाए। भारतीय डिफेन्डर चिङलेनसाना सिंह कोनसामले गोलकिपरलाई ब्याक पास दिएको बल गोलकिपर गुरप्रीत सिंह सन्धुले क्लियर गर्न नसकेपछि अन्जनले उनलाई छलाउँदै गोल गरेका हुन्। त्यसअघि 32औं मिनेटमा नेपालले पेनाल्टी एरिया बाहिर फ्री किक पाएको थियो। त्यसमा अन्जन विष्टको प्रहार पोस्टभन्दा धेरै माथिबाट बाहिरिएको थियो। पहिलो हाफमा पछि परेको भारतले दोस्रो हाफमा 4 खेलाडी परिवर्तन गरेको थियो। 50औं मिनेटमा अनिरुद्ध थापाको फ्री किकमा कप्तान सुनिल छेत्रीले पोस्ट नजिकैबाट प्रहार गरेको बल नेपालका गोलकिपर किरणले बचाएका थिए। 60औं मिनेटमा भारतका वैकल्पिक खेलाडी अनिरुद्ध थापाले गोल गर्दै खेल बराबरीमा पुर्याए। कप्तान सुनिल छेत्रीले करिब 20 यार्ड टाढाबाट गरेको शक्तिशाली प्रहार नेपालका गोलकिपर किरण चेम्जोङले डाइभ गर्दै बचाए पनि पूर्ण रूपमा क्लियर नभएपछि अनिरुद्धले गोल लाइनबाटै जाली चुमाएका थिए। अनिरुद्ध दोस्रो हाफको सुरुमै ब्रान्डन फर्नान्डेजको स्थानमै मैदान प्रवेश गरेका थिए। 65औं मिनेटमा नेपालले 3 खेलाडी परिवर्तन गर्दै मनिष डाँगी, सुनिल बल र विशाल राई मैदानमा प्रवेश गरेका थिए। मनिष नवयुगको स्थानमा, सुनिल आयुष घलान र विशाल सुमन लामाको स्थानमा मैदान प्रवेश गरेका हुन्। 83औं मिनेटमा भारतका मनवीर सिंहले पेनाल्टी एरियाभित्रबाट प्रहार गरेको बल गोल पोस्टको दिशा लिन सकेन। इन्जुरी टाइममा सुमन अर्यालको पासमा मनिष डाँगीको हेडर पोस्ट नजिकैबाट बाहिरिएको थियो। नेपाल र भारतबीच अर्को खेल आइतबार हुने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।